म तपाईहरुमाझ यो दशैं र तिहारको अवसर पारेर एकदम राम्रो राम्रो बच्चाहरूको कलेक्सन ल्याएर आएको छु। प्रोडक्ट हेर्नुहोस् हैन, तपाईलाई कस्तो लाग्छ, यदि मनपर्छ भने यसलाई एकछिन पुस गरेर हेर्नुहोस् हैन, राम्रोसँग हेर्नुहोस् कस्तो प्रोडक्टहरू छ। तर यो बारे डिटेलमा तपाईलाई दिनेछु। यो हेर्नुहोस्, त्यसपछि लिएर यो हेर्नुहोस् हैन, यस्ता प्रोडक्टहरू कति छन् कति, यो हेर्नुहोस्, त्यसपछि लिएर अनि त्यसपछि लिएर यो हेर्नुहोस् है। र म यो विशेष गरेर हाम्रो बिजनेस गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यस्तो भिडियो ल्याएर आउँछु। मेरो भिडियोलाई हेर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। र म यो विशेष गरेर हाम्रो बिजनेस गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यस्तो भिडियो ल्याएर आउँछु हैन। किन भनेपछि बिजनेसको लागि यस्तो प्रोडक्टहरू कहाँबाट लिने र बिजनेस कसरी गर्ने र सस्तो प्रोडक्टहरू लिएर महँगोमा कसरी बेच्ने अथवा केही मिडियम मार्जिन कसरी खाने, आफ्नो बिजनेसलाई अगाडि कसरी बढाउने भन्ने बारे यस्ता सधैँ डिस्कसनहरू, यस्ता सधैँ सल्लाहहरू भइराख्छन् मेरो यो भिडियोमा। तपाईँलाई पनि यदि नयाँ बिजनेस गर्नु छ, यदि नयाँ बिजनेस गर्न लाग्नु भएको छ भने पनि हामीलाई सम्झनुहोस्, केसरिया टेक्सटाइल कम्पनी, जो हामीले सबै कुरामा तपाईँलाई सहयोग गर्नेछौँ हैन। अब भने म तपाईँलाई ढिलो नगरिकन प्रोडक्ट देखाउन गइरहेको छु। पहिला त सबभन्दा पहिला यो हेर्नुहोस्, यस्तो प्रोडक्टहरू हेर्नुहोस्, यसको बारेमा डिटेल देखाउने छु। एकचोटि सर र तपाईँहरू यो प्रोडक्ट हेर्नुहोस् हैन, तपाईँलाई कस्तो लाग्छ, यदि मनपर्छ भने यसलाई एकछिन पुस गरेर हेर्नुहोस् हैन, राम्रोसँग हेर्नुहोस् कस्तो प्रोडक्टहरू छ। तर यो बारे डिटेलमा तपाईँलाई दिनेछु। यो हेर्नुहोस्, त्यसपछि लिएर यो हेर्नुहोस् हैन, यस्ता प्रोडक्टहरू कति छन् कति, यो हेर्नुहोस्, त्यसपछि लिएर अनि त्यसपछि लिएर यो हेर्नुहोस् है। त्यही यति मात्र नभइकन यहाँ हेर्नुहोस्, यस्ता हाम्रा कृष्णजी अनि यी प्रोडक्टहरू भए। अनि तपाईँ हेर्नुहोस्, यो वरिपरि दायाँ बायाँ सबैतिर यस्ता बच्चाका कपडाहरू राखिएको छ। हो, यी कपडा किन राखिएको छ भने तपाईँ हामी जस्तै कपडाको बिजनेस गर्ने दाजुभाइहरूका लागि, दिदीबहिनीहरूका लागि यी कपडा कम्पनीले बनाउँछ। जो हामी हाम्रो काठमाडौँमा, नेपालमा, सुदूरपश्चिममा, पूर्वतिर हैन, दाङ जिल्ला जता पनि तपाईँ हामी कपडाको दोकान छ नि, ती कपडाका दोकानहरू यस्तै इन्डिया म्यानुफ्याक्चरबाट लिएर जाने हुन् र यहाँबाट लिन्छन्, उहाँ गएर आफ्नो हिसाबले मार्जिन खान्छन्। हो, यस्तो कपडाहरू मात्र यहाँ तपाईँले पाउनुहुन्छ। यस्ता किड्स वेयर बच्चाको स्टार्टिङ प्राइस छ 23 रुपियाँ। हो, यस्ता कपडाहरू यहाँबाट एक पिस 23मा लिनुहोस्। 23 पिसभन्दा माथिको पनि छ, 23 छ, 100, 150, 50, यस्ता पिसहरू पनि छन्, यस्ता प्राइसका पनि छन्। र अब म तपाईँलाई डिटेल देखाउन गइरहेको छु। कपडा हेर्न सक्नुहुन्छ तपाईँ हैन, यो डिजाइन हेर्न सक्नुहुन्छ, यो कस्तो छ। यहाँमा चाहिँ तपाईँले यस्तो यो घाँटीमा देख्न सक्नुहुन्छ, यस्तो डिजाइन देख्न सक्नुहुन्छ। त्यसै गरी लिएर तपाईँ यो बच्चाको, सानो बच्चाको हेर्नुहोस्, यो पनि देख्न सक्नुहुन्छ हैन। यदि यो सानो बच्चालाई तपाईँ यो तिहारको सिजनमा चिटिक्कै देख्न चाहनुहुन्छ भने यस्तो कपडाहरू पर्चेस गर्नुहोस्। र प्लस अर्को कुरा, तपाईँको दोकानमा किड्स वेयर अथवा बेबी सप पनि तपाईँ खोल्न चाहनुहुन्छ भने पनि हामी कहाँ यहाँ ब्राउन बेबीलेदेखि लिएर 18-19 वर्षसम्मको उमेरको किड्स वेयरमा कपडा आउँछ। यो तपाईँलाई मैले जानकारी गराएँ राम्रोसँग। र यो हेर्नुहोस्, तपाईँ यस्तो तिहारहरूको सिजनमा बच्चाहरूको लागि सपिङ गर्ने अथवा दोकानमा कपडाहरू खोजिराख्नु भएको छ भने पनि हाम्रो केसरिया टेक्सटाइल कम्पनीमा यस्तो कपडाहरू पाउँछ। अनि त्यसै गरी तपाईँ अर्को हेर्न सक्नुहुन्छ, यो बोइजको लागि, बोइज नानी बाबुहरूको लागि यस्तो तल चाहिँ यस्तो कट प्यान्ट हुन्छ, त्यसपछि लिएर माथिको सर्टहरू यस्तो छ हैन। तपाईँ राम्रोसँग हेर्नुहोस्, यो डिजाइन हेर्नुहोस्। अनि त्यसै गरी लिएर अर्को डिजाइन हेर्नुहोस्, यो पनि त्यस्तो छ हैन। तपाईँले कलरहरू फरक फरक पाउनुहुन्छ, कुनै कुनै कलर यस्तो कम्बिनेसनमा पाउँछ हैन, कम्बो टाइपको। यदि तपाईँहरू पनि यस्तै कम्बो टाइपको कपडाहरू खोज्दै हुनुहुन्छ भने पनि हामी कहाँ यहाँ प्रशस्त यस्तो कपडाहरू पाउँछ। अनि त्यसै गरी लिएर अर्को कलर हेर्नुहोस्, यो डिजाइन पनि फरक छ, कलर पनि फरक छ। अनि यसको यो चाहिँ तल प्यान्ट हेर्नुहोस्, बच्चाहरूको लागि यस्तो प्यान्ट। अनि तपाईँले यी किड्स वेयरका कपडाहरू लिएर तपाईँ आफ्नो दोकानमा राख्यो भने जे होस् तिहारको सिजनमा तपाईँलाई धेरै सोच्नु पर्दैन र बिजनेस पनि लसमा जाँदैन। र बच्चाहरूको अहिले त चल्ने बच्चा अनि लेडिजहरू धेरै जस्तो त्यस्तैको कपडाहरू त चल्छ नि अहिलेको हाम्रो टिकटकको जमानामा भयो हैन, रिलहरूको जमानामा। जो मान्छेले नखाए पनि नलाए पनि तपाईँको एउटा रिल र एउटा टिकटक बनाउन जरुरी भनेर युनिक युनिक कपडाहरू लगाउँछन् हैन। त्यसको लागि चाहिँ तपाईँहरू यदि त्यस्तै युनिक कपडाहरू त्यस्तै रिलमा तपाईँ भाइरल हुन चाहनुहुन्छ भने केसरिया टेक्सटाइल कम्पनीमा आउनुहोस्, तपाईँले रोजे जस्तै कपडा प्रोडक्टहरू पाइन्छ। अनि यो कम्बो पनि छ हेर्नुहोस्, यस्तो बच्चाहरूलाई यस्तो कपडा लगाएर तपाईँ रिल बनाइदिनुहोस्, 2 मिनटमा भाइरल हैन। हो, अब अहिलेको जमाना अनुसार चल्नै नै पर्यो, जमाना अनुसार कपडा बनाउनै पर्यो है। त्यसै गरी यो डिजाइन हेर्न सक्नुहुन्छ, त्यसै गरी अर्को यो डिजाइन हेर्न सक्नुहुन्छ।
होइन। त्यसै गरी यो डिजाइन पनि हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस् यस्तो राम्रो राम्रो छ तिहारको सिजनमा होइन। यो कुर्ती टाइपको सबै सुरुवाल टाइपको छ। अनि अब यति पनि म तपाईँलाई भन्छु कि तपाईँ तुरुन्तै आउनुहोस् होइन, तपाईँ नआत्तिकन आउनुहोस्। स्क्रिनमा नम्बर दिएको छ, कल दिएको छ, म्यासेज गर्नुहोस् होइन। तपाईँ जसरी हुन्छ एकचोटि केसरिया टेक्सटाइल कम्पनी भिजिट गर्नुहोस् भन्ने मेरो इच्छा र मेरो चाहना हो। किन तपाईँ आफ्नो आँखाले देखेपछि मात्र विश्वास गर्नुहुन्छ जो प्रोडक्ट हामी देखाइरहेको छौँ। हो, कतिपय मान्छेहरू त भन्ला नि यो फेक होला, यो होला, होला, फेक होइन। फेक नहुनुको लागि तपाईँ एकचोटि कल गर्नुहोस्, विचार गर्नुहोस्, त्यसपछि कुरा गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू म सदाबार ल्याइराख्नेछु। यदि तपाईँलाई यो भिडियोहरू मन परेछ भने सेयर गर्नु, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोस्। अहिलेलाई भने म बिदा हुन्छु। हस्, धन्यवाद।